आदरणीय महिला तथा सज्जनवृन्द, स्वागत छ तपाईँलाई यो मेरो सोमा। Welcome to the show. विभिन्न क्षेत्रका विशेष व्यक्तिहरूसँगको विशेष कुराकानीहरू, उहाँहरूले ज्योतिषीसँग गर्ने सेयर गर्ने कुराकानीहरू हामी गर्छौँ नै। तर आजको फिल्ड यस्तो छ, क्षेत्र पोलिटिक्स, जसलाई भनिन्छ politics is a dirty game. तर यही गेम पनि इमान्दारीका साथ खेलियो भने सफल हुनसक्छ, राम्रो हुनसक्छ, जनतालाई राम्रो हुनसक्छ। यही क्षेत्रका एकजना व्यक्ति हुनुहुन्छ जोसँग हामी आज कुराकानी गर्छौँ नै। Welcome to the show. नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
ह्यान्डसम हुनुहुन्छ?
तपाईँभन्दा होइन।
तपाईँ ह्यान्डसम, देश beautiful.
Thank you so much.
Please have a seat.
Please.
निमन्त्रणालाई accept गरेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
My pleasure.
सबै ठिक छ?
सबै ठिक छ।
र यो एउटा कन्भर्सेसन हो हाम्रो नर्मल्ली, र म कुरा स्टार्ट गर्न चाहन्छु कन्भर्सेसन हजुरसँग। घरमै बसेर आनन्दले गफ गरेर जसरी मसँग केही कन्भर्सेसन गर्न चाहन्छु, इन्टरेक्ट गर्न चाहन्छु। फर्स्टमा मैले चिनजान गर्ने गरेको छु कन्भर्सेसनमा, होइन? चिनजान, अब चिनजान मैले त तपाईँलाई चिनजान त गर्नै पर्दैन, विभिन्न तरिकाले धेरै वर्ष अगाडिदेखि मैले तपाईँलाई चिनिरहेकै छु। तर लाइफमा कहिलेकाहीँ फर्स्ट टाइम जिन्दगीमा कसैले तपाईँलाई चिन्दाखेरि के भनेर चिन्यो, केबाट चिन्यो, के को पेसाले चिन्यो, कसरी चिन्यो, यो चिज मलाई अलिकति जान्न मन लाग्यो।
अब मेरो परिचय चाहिँ आम रूपमा पत्रकारिताबाटै हो।
सुरुमा
मेरो सार्वजनिक परिचय पत्रकारिताबाट नै बनेको।
जीवनको पहिलो पेसा पत्रकारिता नै गर्नुभयो है?
जीवनको पहिलो पेसा पत्रकारिता नै हो।
हजुर। ए,
पेसाको रूपमा मैले पढेको पनि पत्रकारिता हो र पत्रकारिता नै गर्दै अगाडि बढेँ।
भने पछाडि पहिलोचोटि चिन्ने व्यक्तिहरूले पत्रकार भनेरै चिने?
पहिलाचोटि चिन्ने व्यक्तिले मात्रै होइन, अहिले पनि कतिपयले पूर्व पत्रकारको रूपमा मलाई परिचय गराइराखेको हुन्छन्, चिनेका हुन्छन्। किनभने जीवनको लामो समय पत्रकारितामा बिताएको हुनाले त्यो स्वाभाविक पनि हो।
लगभग कति वर्ष जति पत्रकारितामा बित्यो होला?
पत्रकारितामा मैले 20 वर्ष, 20-21 वर्ष, 22 वर्ष बिताएँ।
20 वर्ष,
पाकिस्तानको पनि जोडेँ भने पाकिस्तानको, अझ पाकिस्तान जानुभन्दा अगाडि म नेपाल टेलिभिजनमा केही समय काम गरेँ। त्यसपछि बिचमा अलिकति ब्रेक भयो। नेपाल टेलिभिजनमा धेरै काम गरिनँ, 1 वर्ष जति काम गरेको थिएँ। तर लेख्ने ओर्ने चाहिँ मैले कलेज पढ्दादेखि नै गर्थेँ। त्यति बेला पत्रपत्रिकामा लेख्ने गर्थेँ। त्यसपछि म यहाँबाट मास्टर्स सकेपछि मैले पाकिस्तानमा पत्रकारितामा फेरि मास्टर्स गर्ने स्कलरसिप पाएँ। अनि पाकिस्तानमा म बिहान 2 बजेसम्म, बिहानदेखि दिउँसो 2 बजेसम्म जस्तो चाहिँ युनिभर्सिटी जान्थेँ। तर 2:30-3 बजेदेखि राति 10 बजीसम्म चाहिँ त्यहाँको सबभन्दा ठुलो पत्रिका छ the news international भन्ने, त्यहाँ काम गर्थेँ।
ए,
अनि त्यसपछि म बिबिसीमा गएँ। भनेपछि यदि पाकिस्तानदेखिको जोड्ने हो भनेदेखि 22
22 वर्ष हुन्छ। धेरै लामो अनुभव छ हजुरलाई पत्रकारिताको। त्यो बेलामा जति बेला तपाईँले पत्रकारिता स्टार्ट गर्नुभएको थियो त्यो बेलामा चाहिँ अब हामी त सानै थियौँ, हामीलाई त थाहा छैन, तर त्यो बेलामा सिनारियो, पत्रकारिताको सिनारियो, त्यसको चाहिँ इन्भाइरोमेन्ट कस्तो थियो खास त्यति बेला?
यस्तो नेपालमा चाहिँ त अब अहिलेको जस्तो पत्रकारिता विकसित भइसकेको थिएन। त्यति बेला मैले जति बेला पत्रकारिता सुरु गरेँ केही साप्ताहिक पत्रिकाहरू थिए र सरकारी दुईटा पत्रिका गोरखापत्र र राइजिङ नेपाल को वेग चाहिँ अलि तीव्र नै थियो त्यो बेलामा, होइन?
ए
त्यस कारणले गर्दाखेरि त्यति बेला त्यतिमै सीमित थियो पत्रकारिता।
ए, अब चिनजानकै क्रममा साथीभाइहरू हुन्छन्, घरमा परिवारहरू हुन्छन्, बुवा आमा, दाजुभाइ, दिदी बहिनी, साथीभाइहरू, उनीहरूले चिन्ने नाम कहिलेकाहीँ निकनेम पनि राख्छन् त्यस्तो
यस्तो हो, मेरो अब औपचारिक नाम रविन्द्र मिश्र भइहाल्यो।
हो।
मलाई घरमा र मेरा नजिकका कतिपय साथीहरूले र अन्जानमा परिचय भएका साथीहरूले पनि, परिचय भएका साथीहरूले पनि अन्जानमा रबिन पनि भन्ने गर्छन्।
रबिन,
त्यसो हुनाले रबिनजी पनि भन्छन् मलाई, अलिकति फर्मल हुनु पर्यो भने।
ए
अनि टोलमा चाहिँ साथीहरूले मलाई घरमा रबिन भनेर भन्छन्।
ए, यो बच्चादेखिको साथीहरू जुन हुन्छन् नि, स्कुल लाइफदेखिको साथीहरू आजसम्म पनि उहाँहरू सँगै हुनुहुन्छ, भेटघाट बोलचाल हुन्छ?
यस्तो छ, भेटघाट चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको स्कुल जीवनमा अलि बढी हुँदो रहेछ, कलेज जीवनमा नि हुँदो रहेछ, अनि पेसागत जीवनमा सबैको आफ्नो पेसामा केन्द्रित हुँदो रहेछन् र विभिन्न ठाउँमा छरिँदो रहेछ, त्यो बेलामा कम हुँदो रहेछ होइन।
हो हो,
अब रिटायर्ड लाइफमा भोलि पर्सि फेरि मैले कस्तो देखेको छु भने कतिपय त्यो पुरानो बाल्यकालीन मित्रहरूसँग पुनः नजिक भएको देखेको छु, किनभने सबैसँग समय हुन्छ, फेरि समय हुन्छ।
समय हुन्छ। हो,
त्यसो हुनाले अहिले पनि मेरो बाल्यकालीन मित्रहरूसँग सम्बन्ध छ, तर त्यस्तो घनिष्ठ एकदमै अब हाम्रो सधैँ भेट भइराख्ने होइन, हामी सबै व्यस्त छौँ।
मलाई लागेको त झन् समय हुँदैन जस्तो लाग्छ हजुरसँग त वृद्ध अवस्थामा, किनकि मलाई लागेको यो कन्भर्सेसन, किनकि बुढो भइसकेपछि प्रधानमन्त्री, बुढो भइसके पछाडि नेता हुने ट्रेन्ड छ हाम्रो देशमा। सरकारी जागिर चाहिँ 60 वर्ष कति भइसकेपछि रिटायर्ड हुने, तर त्यो सरकारलाई चलाउने चाहिँ 60 वर्ष माथिका मान्छेहरूको ट्रेन्ड छ। झन् बिजी पो हुनुहुन्छ कि
यो व्यङ्ग्य गरेको कि प्रश्न सोधेको?
होइन? यो सिनारीको कुरा यो खास किन पनि भइरह
यस्तो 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 हो। तपाईँको राजनीतिमा चाहिँ अब नेपालमा चाहिँ राजनीतिको चरित्र नै विकृत बनाइदिए होइन। जस्तो ठुला पार्टीहरूमा पनि दुई कार्यकालपछि नेता चाहिँ बिदा हुनुपर्छ भन्ने किसिमको व्यवस्था गरेको भएदेखि अहिले तपाईँले जे प्रश्न सोध्नुभयो त्यो प्रश्न सोध्नुपर्ने स्थिति नै आउँदैन थियो होइन।
आउँदैन थियो।
त्यो परिस्थिति भएन नेपालमा। र जस्तो भन्नुहोस् न, अब म अघि पनि कुरा भयो, म बेलायतमा लामो समय बस्दाखेरि त्यहाँ दुई तिनजना प्रधानमन्त्री बदलिए। त्यो प्रधानमन्त्री एकचोटि प्रधानमन्त्री भइसकेपछि ऊ प्रधानमन्त्री पदबाट मुक्त भएपछि ऊ ब्याक बेन्चमा गएर बस्छ र उसले फेरि त्यो राजनीतिमा निरन्तर हस्तक्षेप गरिराख्न खोज्दैन। अब यहाँ चाहिँ एकचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिलाई तपाईँ जस्ता ज्योतिषहरूले सातचोटि प्रधानमन्त्री हुन्छ भनेर भनिदिन्छन्, अनि उहाँहरूलाई त्यो प्रधानमन्त्री हुने हुटहुटी जागिरहन्छ होइन।
ज्योति जागिरहन्छ हो।
पाँचचोटि भएर नै पुग्दैन। बिगारेको त त्यसले हो नि त। एकचोटि प्रधानमन्त्री भएपछि एकदम सम्मानपूर्वक सकियो, अथवा फेरि दोस्रोचोटि निर्वाचित भएर दोस्रोचोटि हुन सक्छ, तर राजनीतिमा पार्टीभित्र पूर्ण रूपमा हाबी हुनुपर्ने कि अनि पार्टीको नेतृत्व छोड्दै नछोड्ने र विधानको ले पनि त्यो छोड्नु नपर्ने किसिमको अवस्थाहरू सृजना गरिदिएको। यद्यपि अब त्यसमा धेरैले महसुस गरेर त्यो बदल्दैछन्। त्यसै कारणले मैले भन्न खोजेको के हो भने संसारभरि त्यस्ता किसिमका विषयलाई पद्धतिले बाँध्ने हो, नेपालमा बाँध्न नसकेको हो, उमेरले बाँध्ने चाहिँ होइन।
ठिक कुरा हो यो। यो चिनजानकै कुरामा, चिनजानको सेगमेन्टकै कुरामा यो जोडिहाल्यो, राजनीति पनि जोडिहाल्यो।
हस्।
राजनीति त तपाईँले भने जस्तै जहाँ पनि जोडिन्छ भनेर भन्नुहुन्छ, जहाँ पनि जोडिन्छ, हामीले फेर्ने सासमा, हिँड्ने बाटोमा, खाने पानीमा, जहाँ पनि छ त्यो, ठिक छ। तर म अर्को पार्टमा गएँ, अलिकति पलहरू भन्ने एउटा मैले कन्भर्सेसन गर्दाखेरि पलहरू भन्ने कुरा पनि गर्छु। लाइफमा स्ट्रगलका पलहरू, खुसीका पलहरू, स्याडनेसका पलहरू, दिगदार लागेका पलहरू थुप्रै हुन्छन् नि त हाम्रा लाइफमा। अनि मार्गहरू हुन्छन्, जस्तै कि छोटो मार्ग, सर्टकट, लङ मार्ग, अनि त्यस पछाडि गलत मार्ग, सही मार्ग, होइन? मेरो मार्गदर्शन भन्ने एउटा कार्यक्रम पनि छ, त्यही भएर यो मार्गहरू थुप्रै हुन्छन्। जीवनमा यो आजसम्मको डेटसम्म आइपुग्दाखेरि विभिन्न मार्गहरूबाट हिँड्नु पर्यो होला। यसमा चाहिँ अब परिवारको साथ र सपोर्टको कुराहरू हुन्छन् होला। अलिकति थोरै मलाई तपाईँले चाहिँ आफ्नो परिवारमा हजुरहरू को को हुनुहुन्छ, साथ सपोर्ट कतिको छ, यी कुराहरू थोरै मलाई सेयर गरिदिनुहोस् न।
अब म आफूलाई असाध्यै भाग्यमानी सम्झिन्छु होइन, किनभने मेरो परिवारको साथ नभइदिएको भए, जस्तो मेरो श्रीमती होइन, मेरो दुईजना छोराछोरी छन्, खास गरी श्रीमतीको साथ नभइदिएको भएदेखि मैले जीवनमा गर्न चाहेका धेरै कुराहरू मैले गर्नै सक्दैन थिएँ। किनभने जस्तो लामो समय मैले परोपकारी गतिविधिमा बिताएँ मेरो फुल टाइम जबको साथमा, त्यसै गरी लेखनमा पनि बिताएँ होइन। अब यसले के हुन्छ त भन्दाखेरि तपाईँको एक त परिवारलाई कम समय दिन सकियो, अर्को कुरा समय भनेको त पैसा पनि त हो नि होइन।
हो।
त्यसमा पनि त केही सङ्कुचन त आयो। अब यो सबै काममा मेरो सदा सहयोग रह्यो। त्यसपछि त्योभन्दा पनि गम्भीर विषय चाहिँ जब मैले मेरो पत्रकारिताको पेसाबाट राजनीतिमा सङ्क्रमण गरेँ, त्यो चाहिँ असाध्यै नै गम्भीर बिन्दु थियो।
सङ्क्रमण भन्नुभयो।
भनेको जब जागिर छोडेर म यतापट्टि राजनीति सुरु गरेँ मैले, होइन? अब यो भनेको त तपाईँको अत्यन्त अनिश्चयको बाटोमा यात्रा गर्ने एउटा प्रस्थान बिन्दु थियो र त्यसले जीवनका धेरै पक्षहरूमा असर पार्दै थियो। त्यो बेलामा पनि मलाई उनको साथ नै भयो। त्यस कारणले म भाग्यमानी सम्झिन्छु र अनुग्रहित पनि छु।
आफ्नो बुवा आमा र बाल्यकाललाई कसरी स्मरण गर्नुहुन्छ?
मेरो यस्तो छ, हेर्नुहोस्, अब कहिलेकाहीँ मलाई गजब लाग्छ एउटा कुरा तपाईँलाई भनौँ, होइन होइन होइन, पर्सनल तपाईँको सो नै तपाईँले मलाई अझ व्याख्या गर्दा त यो टर्निङ पोइन्ट्सहरूको बारेमा कुरा गर्ने भनेर भन्नुभएको थियो, होइन?
अब यो अलिकति पर्सनल कुरा हो तर हो।
मेरो अलिकति तपाईँलाई भन्दाखेरि कस्तो हो भनेदेखि मेरो बुवा 13 वर्ष र मेरो काका चाहिँ 8 वर्ष हुँदाखेरि घरमा 1.5 वर्षभित्रमा 7जना सिनियर मेम्बर फ्यामिली सबैको डेथ भयो।
7 जना।
भन्नाले उहाँहरू दुईजना, 13 वर्षको मेरो बुवा र त्यति बेला 8 वर्षको काका चाहिँ पुरै अनाथ बन्नुभयो, होइन?
ए।
त्यसै हुनाले मेरो बुवाले उहाँको जीवनीमा लेख्नु भएको छ पुस्तकमा, हामीसँग जग्गा जमिन प्रशस्त थियो, उमारेर खानिदिने मान्छे थिएन, माटो खान हुँदैन थियो, त्यसै हुनाले धेरै रात हामी भोकै सुत्थ्यौँ भनेर लेख्नु भएको छ, होइन? र मेरो बुवा 6 क्लासपछि स्कुल जानु भएन, मेरो काका 4 क्लासपछि स्कुल जानु भएन। तर उहाँहरूभित्र के चेतना थियो मलाई थाहा छैन। स्कुलै नगइकन मेरो बुवाले एसएलसी पास गर्नुभयो 24 वर्षको उमेरमा, र मेरो काकाले पनि एसएलसी पास गर्नुभयो। र मेरो बुवाले एसएलसी पास गर्ने बित्तिकै उहाँ पाकिस्तानमा स्कलरसिप पाउनुभयो, फाइन आर्ट्स पढ्नको लागि त्यता जानुभयो। मैले यो जोडेको तपाईँले बाल्यकाल कस्तो थियो भनेको हुनाले मैले यो प्रसङ्ग किन जोडेको भनेदेखि त्यस किसिमको परिवारमा हुर्किएको हुनाले र मेरो बुवा र काका दुवै अत्यन्तै त्यो स्वाभिमानी प्रकृतिको मान्छे हुनाले हाम्रो धेरै पछिसम्म पनि हामीसँग जग्गा जमिन हुँदा पनि बुवाले भनेको जस्तै माटो त खान हुँदैन थियो, अहिलेको जस्तो जग्गा जमिनको भाउ त होइन।
हो हो। होइन।
मेरो हजुरबुवा एकदमै शिक्षित, त्यति बेलै अब राम्रो पढेको, तपाईँको अङ्ग्रेजी पनि बोल्ने, संस्कृत पनि बोल्ने, हिन्दी बोल्ने, तपाईँको उर्दू बोल्ने, त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्थ्यो भनेर त्यहाँ भन्छन्, होइन?
ए। ए।
त्यति हुँदा हुँदै पनि निकै कष्टकर रह्यो बाल्यका।
ए।
बुवाहरूको त धेरै कष्टकर रह्यो, हाम्रो पनि मैले सम्झेसम्म त्यति राम्रो होइन। र मैले कहिलेकाहीँ त के उल्लेख गर्ने गरेको छु भने आजकल म कोटसोट लगाएर हिँडेको देखेर तपाईँको कमेन्ट गर्नेहरूले यो सामन्ती होइन, यो डलरे भनेर नाना थरीको कमेन्ट गरेको सुन्छौँ।
हो।
तर मलाई के याद छ भने हाम्रो घरमा म आइए बिए पढुन्जेलसम्म पनि घरभित्र टोयलेट थिएन, बाहिर तपाईँको बारीमा बोराले बारेको टोयलेट थियो, होइन? भनेको त्यस किसिमको पृष्ठभूमिबाट हामी उठेका हौँ, होइन? तर त्यो कस्तो भने दुर्भाग्यको वज्रपात त कुनै पनि परिवारलाई पर्न सक्छ नि। हाम्रो हजुरबुवाको पालामा सबै कुरा राम्रो थियो, तर 1.5 वर्षभित्रमा उथल पुथल भयो। मेरो बुवाहरू दरबार स्कुलमा पढ्नुहुन्थ्यो, स्कुल छुट्यो, सबैजना बिते घरको, दुईजना अनाथ हुनुभयो। त्यो अनाथको स्थितिबाट माथि उठ्न स्वाभाविक रूपमा कठिन।
ए, भनेपछि अलिकति स्ट्रगलपूर्ण नै रह्यो बाल्यकाल।
अब उहाँहरूलाई बढी स्ट्रगल भयो होला, होइन? किनभने अब उहाँहरूलाई त हामीलाई हुर्काउनु थियो, पढाउनु थियो, होइन? त्यसो हुनाले। तर म अब हामी त भाग्यमानी भन्छौँ, होइन? त्यति त्यो भनेको त केही मैले जे देखेँ त्यो भनेको त केही दुःखै होइन। तपाईँ जानुहोस् न, कर्णालीमा जानुहोस् त, तपाईँ सुदूरपश्चिममा जानुहोस् त, तपाईँ तराईको देहातमा जानुहोस् त, के छ हाल?
आजको दिनमा पनि हो। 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 त्यस्तो भयो। विवाह कुन उमेरमा गर्नुभयो हजुरले?
उमेर म अझै पनि यङै छु।
होइन, यङ त यङ हुनुहुन्छ।
म 29 हुँदाखेरि 29 वर्ष।
29 हुँदाखेरि चिना देखाएर ज्योतिषसँग यसो परामर्श गरेर गर्नुभयो कि
तपाईँसँग भेट नै भएको थिएन नि त्यो बेलामा।
म जन्मेकै थिएन नि?
यस्तो त्यसरी होइन, त्यसरी चिना देखाउने ओर्ने त्यस्तो कुनै प्रयास होइन।
त्यति बेला त्यस्तो चलनहरू थियो।
चलन त थियो, तर म लन्डनमा थिएँ, मेरो श्रीमती काठमाडौँमै थिइन्।
हाम्रो एकदम अरेन्ज्ड विवाह हो। उनको फोटो मलाई पठाइयो, मेरो फोटो उनलाई पठाइयो, परिवार परिवारको भेट भयो काठमाडौँमा।
उहाँलाई पठाइयो।
अनि त्यसपछि अहिलेको जस्तो मोबाइल पनि थिएन। मैले 94, 95मा हाम्रो तपाईँको बिहा भएको हो होइन, 94 नेपालीमा भन्दाखेरि होइन।
मोबाइल थिएन त्यति बेला, त्यस्तै ठिकै छ।
अनिखेरि 95मा हाम्रो बिहा हुँदाखेरि तपाईँको त्यहाँबाट लन्डनबाट फोन गर्दाखेरि रमाइलो कुरा के भने 1 मिनटको 1 पाउन्ड 25 पेन्स पर्थ्यो। काठमाडौँ फोन गर्दाखेरि 1 मिनटको 1 पाउन्ड 25 पेन्स पर्थ्यो।
डाइरेक्ट फोन हुन्थ्यो त्यति बेला त।
त्यो रमाइलो मोमेन्ट्सहरू
लाइफमा सबैभन्दा याद आउने, कहिलेकाहीँ एक्लै बस्दाखेरि पनि त्यो मोमेन्ट्सहरू याद आउने मोमेन्ट्समा यो पर्छ होला होइन?
पर्छ पर्छ नभन्ने।
अरू केही छन् त्यस्ता इन्ट्रेस्टिङ कुराहरू? अनि दुईवटा मैले हजुरलाई सोधेँ, एउटा इन्ट्रेस्टिङ कुरा लाइफमा एकदमै याद आउने, एउटा एकदमै दुःख लाग्ने कुरा। त्यो अहिले आएर, जस्तै कि अहिले आएर देशको बारेमा चिन्ता गरेर दुःख लाग्छ भन्ने त्यो नभएर होइन, त्यो त छँदै नै छ सबै नेपालीलाई होइन, त्यो राम्रो पनि छ नराम्रो पनि छ।
अब
तर त्यति बेला त्यो उमेरको हुँदाखेरि स्याड भएको कुनै टाइम, त्यो उमेरको त्यो बिचको, अथवा ह्याप्पी भएको टाइम, दुईवटा कुनै।
अब त्यस्ता मोमेन्ट्सहरू अब धेरै हुन्छन् होइन, धेरै हुन्छन्। तर म एकदमै तपाईँको मेरो लागि भयानक दुःखको घडी भन्ने त्यस्तो घडी, साना साना दुःखको घडीहरू आइरहे। तर मैले जहिले पनि सोच्ने कसरी हो भने म जुन किसिमको परिस्थितिको व्यक्ति हुँ त्यो व्यक्तिले पनि बेला बेलामा आउने सानो दुःखलाई दुःख भन्ने हो भने साँच्चीकै दुःख पाउनेहरूले के भन्ने? त्यसो हुनाले म त आफूलाई अत्यन्तै भाग्यशाली व्यक्ति सम्झन्छु। र मेरो एउटा भनाइ के हो भने भाग्यले दिएको भाग्य तपाईँले बाँड्नु भएन भने कुनै पनि बेला भाग्यले त्यो हरेर लैजान सक्छ। त्यसै कारणले गर्दाखेरि म आफूलाई जति भाग्यशाली भन्ठान्छु त्यो सौभाग्यलाई मैले पहिला परोपकारी गतिविधिमा सक्रिय भएर मैले बाँड्न प्रयास गरेँ। अहिले पनि त्यो अलिकति प्रयास गर्छु नै। पत्रकारिता त पेसागत रूपमा त्यो इमान राखेर गऱ्यो भनेदेखि त्यो पनि एक किसिमले भन्ने हो भनेदेखि तपाईँको सेवा नै हो होइन। तर त्यो इमान्दारी चाहिँ हुनु पर्यो आफू गरेको काममा। र अहिले राजनीतिक यात्रामा त गर्नै पर्छ। हामी जतिको अलिकति पढेको, लेखेको, देखेको, बुझेको मान्छेले व्यक्तिगत वृत्ति विकासलाई मात्रै प्रधान लक्ष्य बनाउने हो भने र व्यक्तिगत आकाङ्क्षाले मात्रै डोराउने हो भने समाज दुखी हुन्छ र दुखी समाजमा व्यक्ति सधैँ खुसी हुन सक्दैन भन्ने मान्यता बोक्ने हुनाले मैले आफूलाई त्यस्तो दुखी कहिले पनि महसुस गरिनँ। सुखी त मैले बारम्बार महसुस गर्ने गरेको छु।
धेरै राम्रो कुरा। मैले हजुरलाई एउटा कुरा भन्न चाहेँ, 30 सेकेन्ड अथवा 1 मिनट, यस्तो आज गाह्रो पार्दैन, तपाईँलाई गाह्रो पऱ्यो भने त सकिहाल्यो।
धेरै गाह्रो नपारिदिनुहोस्।
मैले अघि नै भनेँ, तपाईँ यति ह्यान्डसम, देश यति ब्युटिफुल, यो कम्बिनेसन भयो भने कस्तो राम्रो हुन्छ होला भनेर। र 30 सेकेन्ड कि 1 मिनट, यो आजसम्म तपाईँलाई कसैले गराएको छैन होला सायद। 30 सेकेन्ड कि 1 मिनट, आँखा बन्द गरेर चिम्म गरेर जन्मेदेखि अहिले यो ठाउँसम्मको यात्रा, यो
टर्निङ पोइन्ट्सहरू।
ठाउँसम्मको यात्रा, जन्मेदेखि 5-6 वर्षदेखि याद हुन्छ, जन्मे कहाँदेखि याद छ लाइफ, जन्मेदेखि यो कन्भर्सेसनमा आउँदासम्म, यहाँ कुर्सीमा बसेसम्मको पोइन्टलाई एनालाइसिस गरेर दुई चारवटा कुरा, आफ्नो struggles, hurdles, ups and downs, देश, स्थिति, परिवार सबैको बारेमा के के भन्न मन लाग्छ मलाई भनिदिनु पर्यो। मैले 30 सेकेन्ड कि 1 मिनटको टाइम तपाईँलाई दिएँ।
यस्तो छ, तपाईँको मेरो मनमा आउने कुरा के हो भने नि, मेरो जीवनमा केही घटनाहरू, केही कोसे ढुङ्गाहरू नभइदिएको भए सम्भवतः आज तपाईँले मलाई अन्तर्वार्ताका लागि बोलाउँदा पनि बोलाउनु हुन्थेन होला।
हो,
र ती कोसे ढुङ्गाहरू के हुन् भनेर सोच्दाखेरि अहिले तपाईँले सोधेपछि मैले यसो सोचेँ होइन, अब गन्दै जाउँ कतिवटा हुन्छ, 5वटा 6वटा 7वटा कोसे ढुङ्गाहरू छन्। जस्तो म काठमाडौँ, प्रपर काठमाडौँमा जन्मिएको व्यक्ति होइन, मैले 5 कक्षादेखि 10 कक्षासम्म डोटी र दार्चुलामा सुकुलमा बसेर पढेँ। त्यो डोटी र दार्चुला नपुगेको भएदेखि सम्भवतः आज मभित्र जस्ता चेतनाहरू छन् ती चेतनाहरू नहुन सक्थे। मैले त्यो बेलामा सुकुलमा बसेर पढ्दाखेरि कासल भन्ने टिचरले क्यास्टल भन्दाखेरि अथवा टेक्स्ट बुक 4 महिना 5 महिना 6 महिना नआउँदाखेरि, होइन, विषय छान्ने मौका नभएर 4वटा विषय कुखुरा पालन लिएर पढ्दाखेरि र त्यहाँको वातावरण जे देखियो त्यसले मेरो जीवनभर प्रभाव पारेको छ। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। दोस्रो, मैले एसएलसी पास गरेपछि त्यति बेला मेरो दिदी मस्कोमा पढ्नुहुन्थ्यो र रसिया रुस धेरै नेपाली स्टुडेन्ट विद्यार्थीहरू जान्थे र मैले पनि रुस जाने भनेर रसियन भाषा पढ्न थालेँ र रुस जाने निश्चित जस्तै भइसकेको थियो। त्यो बेलामा मेरो बुवा र काकाले होइन यसलाई चाहिँ रुस नपठाउँ, छोरी छिन् उसलाई चाहिँ नपठाउँ भनेर निर्णय गर्नुभयो र मैले पनि त्यसलाई स्वीकारेँ। म त्यहाँ गएको भए मेरो जीवन नितान्त फरक हुन्थ्यो। त्यसपछि मैले टियुमा मास्टर्स सकिसकेपछि पाकिस्तान पढ्न जान स्कलरसिप पाएँ, तर सेकेन्ड मास्टर्स गर्नको लागि जुन मेरो घरमा अब किन गर्नु पर्यो, अब त जागिर खाने हो भन्ने किसिमको सोचाइ थियो, तर मैले अलि जिद्दी गरेर म गएँ। त्यो मेरो तेस्रो कोसे ढुङ्गा हो, होइन, जहाँ पाकिस्तान गएपछि जसरी मेरो जीवनले जुन रूप लियो त्यो तेस्रो घटना हो। त्यसपछि पाकिस्तानबाट म पाकिस्तानमा काम गर्दा गर्दै र पढाइ सकिने बित्तिकै मैले तपाईँको बिबिसीमा काम गर्न जान पाएँ। त्यो चौथो टर्निङ पोइन्ट होइन।
टर्निङ पोइन्ट
अनि त्यहाँ बिबिसीमा गएपछि गएको 1-1.5 वर्षपछि मेरो विवाह भयो है कि, र मेरो श्रीमतीसँगको विवाहले मेरो जीवनमा धेरै सकारात्मक ऊर्जा भरेको छ र त्यो मेरो टर्निङ पोइन्ट नै हो। म जसरी सोध्छु जीवन जगतको बारेमा त्यसमा धेरै ठुलो उनको प्रभाव छ। त्यसपछि हामीले Help Nepal Network $1 a month fund for Nepal भनेर को एउटा परोपकारी संस्था सुरु गऱ्यौँ, नेपाली नेपालीलाई नेपालको लागि गर्न प्रेरित गर्ने भनेर।
हेल्प नेपाल हो।
त्यसमा हामीले आफूले पनि गऱ्यौँ, संसारभरका नेपालीलाई साथ लिएर आयौँ र प्रशस्त राम्रा कामहरू गरेको छौँ। धुलीखेलमा अहिले पनि बाल आश्रय छ, मुगुमा हेल्थ पोस्ट छ, तपाईँको 60-65वटा क्लासरुमहरू बनाएको छ, तपाईँको पुस्तकालयहरू बनाएको छ, शीतलहर अग्निपीडित बाढी पीडितहरूलाई सहयोग गरेर हामीले धेरै राम्रा कामहरू गऱ्यौँ। त्यो परोपकारी गतिविधिमा संलग्न हुँदाको अनुभूति, त्यो संलग्न हुँदाखेरि हामी जस्ता किसिमका साथीहरू मिलेर त्यो काम गऱ्यौँ, त्यसले मलाई अझ बढी सकारात्मक र अझ बढी मानवीय बनाएको मलाई महसुस हुन्छ। त्यो अर्को मोड हो।
पोइन्ट।
त्यसपछि मैले नेपाल फर्किने निर्णय गरेँ, होइन।
ए।
लन्डनमा 14-15 वर्ष बसेपछि मेरो छोराछोरी त्यहीँ जन्मिएका थिए, उनीहरूलाई पनि लिएर नेपाल फर्किने निर्णय गरेँ। 2009मा निर्णय गरेँ। त्यो निर्णय त्यति सहज निर्णय थिएन। भर्खर द्वन्द्वबाट देश तपाईँको निस्किने सुरुमा थियो, होइन, अरू समस्याहरू त छँदै थिए, अब विभिन्न किसिमका अन्य समस्या हुन्छ। त्यो फर्किने निर्णय त्यति सहज निर्णय होइन त्यो। नेपाल फर्किए, त्यो अर्को टर्निङ पोइन्ट हो। नेपाल फर्किएर आएर 2017मा मैले बिबिसीबाट रिजाइन गरेर राजनीतिक यात्रा सुरु गरेँ। त्यो अर्को महत्त्वपूर्ण घडी हो। भन्नाले तपाईँले अहिले जुन प्रश्न सोध्नुभयो नि, त्यो दुईटा तिनटामा सीमित हुँदैन कि कहिलेकाहीँ।
हो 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 हो।
हेर्नुहोस् है, यो हरेक विषय नभइदिएको भएदेखि जीवनका रूप नितान्त फरक हुन्छ।
धेरै छन् त्यस्ता टर्निङ पोइन्टहरू जसले लाइफमा ठाउँ ठाउँमा टर्न गर्दै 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 गएर लास्टमा पोलिटिक्समा टर्न
या लास्टमा लिएर आएर तपाईँकोले बोलाएको कुर्सीमा बसाए।
कुर्सीमा बसायो। अब यो कुर्सीको माया लागेको छ कि छैन? यो मैले बसालेको कुर्सीको।
यो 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 तपाईँले बसालेको कुर्सीको तपाईँसँग बसेर वार्ता गरुन्जेल यसलाई मैले पूर्ण रूपमा सम्मान गर्नुपर्छ र म पूर्ण रूपमा इमान्दार हुनुपर्छ यो कुर्सीप्रति।
हजुर।
र जीवनमा मैले जे गर्छु भविष्यमा र जे गरेँ मैले जहिले पनि कुर्सीप्रति न्याय गरेँ। मलाई एकचोटि मेरो बुवाले भन्नुहुन्थ्यो, हेर भोलि त प्रधानमन्त्री नै भइस् भने पनि त्यो कुर्सीले मागेको माग तैँले पुरा गर्न सकिनस् भने म तेरो बारेमा गर्व गर्दिनँ भनेर भन्नुहुन्थ्यो मलाई, होइन? त्यो अर्कै प्रसङ्गमा कलेजमा पढ्दा भनेको, अहिले तपाईँले कुर्सीको विषय सम्झाइदिएको हुनाले मलाई याद आयो।
त्यो फेरि तपाईँले मलाई सम्झाइदिनु भयो कुर्सीमा बसेको भनेर, तर ठिक छ। अब यो धर्म कर्म भाग्य जुन छ नि, थुप्रै मान्छेहरूलाई के लाग्छ भन्दाखेरि भाग्यमा मात्रै पनि विश्वास लाग्छ, कतिलाई कर्ममा लाग्छ, कतिलाई धर्म कर्म पूजापाठमा लाग्छ, कतिलाई ज्योतिषीहरूमा लाग्छ। यसको निचोड खास तपाईँले त धेरै चिजहरू एक्सपिरियन्स पनि गरिसक्नुभयो। तपाईँको चिनाको कथा पनि एकचोटि मलाई सेयर गर्नुभएको थियो, चिनाको कथा त्यो छुट्टै छ। यी विषयमा अलिकति यो विषयमा प्रवेश गरौँ न थोरै।
तपाईँले वास्तवमा बडो रोचक विषयमा प्रवेश गराइदिनु भयो। मान्छेहरू के भन्ने गर्छन् भने भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर अट्दैन भनेर भन्छन् नि।
भन्छन्।
भाग्यमा छैन भने मान्छेले डोकोमा दुध दुधै दिँदैन, होइन? म चाहिँ व्यक्तिगत रूपमा कर्म दृढ भाग्यवादी भन्ने गर्छु म आफूलाई।
कर्म दृढ भाग्यवादी।
हो, भनेको मैले गर्नुपर्ने कर्म म इमान्दारीका साथ, म लगावका साथ गर्छु। तर भाग्यमा विश्वास किन गर्छु भने सबै कर्मले फल दिँदैन। कर्म गर फलको आशा नगर भनेर भन्छन् नि। म चाहिँ सामान्यतया कर्म गर फलको भर नपर भन्छु। सबैले कर्म गर्दैमा फल प्राप्त गर्छन् भन्ने छैन र त्यो फल पाइएन भने दुखी हुनु हुँदैन। अहिले जसरी म मुस्कुराइरहेको छु तपाईँसँग बसेर कुरा गर्दा, त्यही नै मुस्कुराहट सधैँ रहनुपर्छ, तर कर्म चाहिँ दृढतापूर्वक गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि मैले आफूलाई परिभाषित गर्दाखेरि म कर्म दृढ भाग्यवादी भन्छु। म भाग्यमा एकदमै बलियोसँग विश्वास गर्छु। यो र त्यो विश्वास गर्न पर्नका धेरै कारणहरू छन्। सामान्य एउटा तपाईँलाई उदाहरण दिउँ। मैले अघि भने म डोटी र दार्चुलामा पढेँ। डोटी र दार्चुलामा म यस्तो स्कुलमा पढेँ जुन स्कुलबाट एकजनाले एसएलसी पास गर्दा फुलमाला लगाएर बजार घुमाइए,
ए, त्यति बेला।
होइन? त्यति बेला एकजनाले एसएलसी पास गर्दा फुलमाला लगाएर बजार घुमाइए। मलाई भाग्यले उछिट्याइदियो नि।
हो।
म जत्तिकै मेहनती साथीहरू त थिए नि त, धेरै थिए, होइन? मलाई भाग्यले उछिट्याइदियो। त्यसै गरी तपाईँको धेरै, त्यसै भएर सेक्सपियरको एउटा भनाइ छ कि हाम्रा कति सेक्सपियरहरू पहाडमा हलो जोत्दै होलान् भनेर भन्छ।
हो।
भनेको यहाँ काठमाडौँमा भएका जस्ता बुढानीलकण्ठ र सेन्ट जेभियर्स अथवा अन्य कतिपय स्कुल जस्ता स्कुलहरू दार्चुलामा हुने हो भने, होइन, सप्तरीका गाउँमा हुने हो भने, मुगुका गाउँमा हुने हो भने त्यहाँबाट कति सेक्सपियरहरू उत्पादन हुन्थ्यो होला। तर त्यो नहुँदाखेरि चाहिँ के हुन्छ त भने भाग्यले केही व्यक्तिहरूलाई उछिट्याइदिन्छ, त्यति हो है। त्यसै कारणले म यो त मैले एउटा मात्रै उदाहरण दिएँ। म एकदमै भाग्यवादी मान्छे हुँ, तर भाग्यवादी मान्छे भनेर मेरो भाग्य छ डोकोमा दुध दिएर अट्छ भन्ने मान्छे होइन। म कर्म चाहिँ प्रशस्त गर्छु, तर कर्म गरेर फलको आश गर्छु, तर भरै नपर्ने होइन।
गर्ने पनि पर्छ। हुन्छ। अब कन्भर्सेसनको टाइम पनि कम कम नै छ, त्यसैले म अर्को एउटा कुरामा जान्छु। प्रधानमन्त्री भएपछि तपाईँले गर्नै पर्ने केही पोइन्टहरू मलाई भनिदिनु पर्यो।
सबभन्दा पहिला त तपाईँको मुखमा दुध भात परोस् र तपाईँको इच्छा पुरा होस्, किनभने हामी साँच्चीकै नेपालको नेतृत्व गर्ने भनेरै तयारी गरिराखेको छौँ।
Thank you.
र तपाईँले प्रश्नमा इङ्गित गरे जस्तै हामी नेतृत्वमा पुग्यौँ भने सबभन्दा पहिलो काम भनेको नेतृत्वमा पुग्नेहरूले इमान नगुमाउने हो। इमान गुमाउने बित्तिकै नातावाद, कृपावाद, भ्रष्टाचार सबै त्यहीँबाट सुरु हुन्छ। र यो इमानको विषयलाई अत्यन्त सामान्यकरण गरिएको छ नेपाल जस्ता तेस्रो विश्वका देशहरूमा, तर नेतृत्वको लागि सबभन्दा पहिला इमानको आवश्यकता पर्छ।
त्यो इमानको नेतृत्व हुने बित्तिकै क्षमतावानहरूले काम गर्न पाउँछ। क्षमतावानले मात्रै डेलिभरी दिन सक्ने राज्य निर्माण गर्ने र त्यसको लागि भ्रष्टाचार नियन्त्रणको कुरा होस्, सुशासनको कुरा होस्, अर्थतन्त्रको उद्वेलनको कुरा होस्, रोजगारी सृजनाको कुरा होस्, विदेशी लगानी भित्र्याउने कुरा होस्, नेपालभित्रका सम्पदाहरू सम्वर्धन गर्ने कुरा होस्, हैन, यो पूर्वाधार निर्माणका कुरा होस्, देशभरि सहर बाटोहरूको बस्तीहरूको प्लानिङका कुरा होस्, यी सबै कुरा त्यो इमान्दार, सक्षम, दूरदृष्टिपूर्ण नेतृत्वसँग जोडिएको हुन्छ। र हामीले गर्ने पहिलो काम भनेको त्यो इमानको नेतृत्वलाई स्थापित गर्ने हो, त्यो भ्रष्टाचार नियन्त्रण गर्ने हो, अर्थतन्त्रलाई उद्वेलित गराउने हो र साथसाथमा के अनुभूति गराउने हो भने दार्चुलामा जन्मेको बच्चा र काठमाडौँमा जन्मेको बच्चा दुवै नेपाली हुन् र तिनीहरूले जन्मेदेखि शिक्षा र स्वास्थ्य जस्तो आधारभूत विषयमा विभेद खप्न हुँदैन। त्यसै कारणले निःशुल्क र गुणस्तरीय शिक्षा देशभरि नै समान हुनुपर्छ भन्ने कुरालाई स्थापित गर्ने हो। अब यो कार्यक्रमको समय धेरै छोटो हुनाले मैले कसरी स्थापित गर्न सकिन्छ भन्दाखेरि त्यो सिङ्गो अन्तर्वार्ताको अर्को विषय हुनसक्छ। त्यसो हुनाले अहिलेलाई मैले यतिमै रोकेँ।
प्लानिङ देखाउनु पर्ला फेरि। हुन्छ, यो भयो प्रधानमन्त्री भइसके पछाडि गर्नै पर्ने कुरा। लक्ष्य जनताले जान्न चाहेको कुरा, मान्छेले जान्न चाहेको कुरा, रविन्द्र मिश्रको लक्ष्य के हो?
मेरो एउटै मात्रै लक्ष्य, यो देश म मर्नुभन्दा पहिला रूपान्तरण भएको हेर्न पाऊँ। म भाग्यले साथ दियो र 80-85 वर्ष बाँचेँ भने म मेरा नाति नातिनालाई राम्रो सडकमा राम्रो मोटर चलाएर धुलीखेल घुम्न जान पाऊँ। सहरतिर घुम्दाखेरि एउटा सम्पदा संरक्षण भएको सहर हेर्न पाऊँ। गाउँमा जाँदाखेरि गाउँका बच्चाहरूले पनि निःशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यको सुविधा लिएको हेर्न पाऊँ। त्यो भयो भने मलाई लाग्छ म मुस्कुराएर अन्तिम सास फेर्न सक्छु।
जाँदा जाँदै कन्भर्सेसनको टाइम सकिन लागेको अवस्थाको कारणले गर्दाखेरि जाँदा जाँदै एउटा क्वेसन म हजुरलाई राख्छु। त्यसको मलाई ट्याग क्वेसन यो एउटा मात्रै, यसको पछाडि रिजन कारण केही पनि नभनेर एक्सप्लेन नगरेर यो कि यो भनेर सोद्धाखेरि यो भनेर हजुरले भन्नु पर्यो। र मलाई आशा छ एउटा लिडरले, नेतृत्व गर्ने मान्छेले यही भनेर भन्न सक्छ। सोधौँ,
सोध्नुहोस्।
तपाईँलाई पार्टीको झन्डाको बढी माया लाग्छ कि देशको झन्डाको?
मलाई देशको झन्डाको बढी माया लाग्छ।
मैले एक्सपेक्ट गरेको आन्सर यही थियो तपाईँबाट। Thank you so much. र अरू थुप्रै कन्भर्सेसन बाँकी नै छ, हामी गर्दै जाउँला। एकचोटि भविष्य, देशको भविष्य तपाईँहरूको हातमा पऱ्यो भने राम्रो हुन्छ होला भन्ने मेरो आशा छ। र एकचोटि पार्टीको भविष्य पनि राम्रो होस् भन्ने आशा छ। तपाईँको आफ्नै भविष्य पनि एकदमै राम्रो होस् भन्ने शुभकामना म तपाईँलाई मेरो सोमा दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हरिहरजी, तपाईँले यो सोमा बोलाइदिनु भयो र यति सामान्यतया अन्तर्वार्ताहरूमा नगरिने किसिमका संवाद तपाईँले गरिदिनु भयो। म असाध्यै आभारी छु। Thank you so much.
Thank you so much. धन्यवाद।